अनि भोक लाग्यो, भोक लागेर त खुट्टा कामेर त हिँड्नै सकिन, होइन।
अब के के खाने त?
एकछिन सबमा एकछिन भन्छ है याक्थुङमा है।
ल ल है ल
अनि त कसो भन्छ भनेको त, किन पो भनेको त, हौ हौ हजुर भने।
ल सत्य सत्य बताऊ। ल
अनि त्यहाँ चुम्मा गरिदिएँ। मलाई हेऱ्यो रानी हौ भन्यो नि,
लु लु सत्य सत्य। अब के खाने त? ल
आम्बाउ भन्यो। अनि आम्बाउ भन्यो, थर त खै के थरी पो भन्थ्यो हो, कुलुङ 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 भन्थ्यो नि।
के खाने? दैव पनि कति निष्ठुरी रहेछ। एक गरिखाने परिवारको, एक श्रमजीवी परिवारको यी महिला, सानो दुधे बच्चा बालक भएको यी महिलाको हालत आज एक्कासी यस्तो हुन गएको छ। दर्शकवृन्द हेर्नुहोस् त, गरिबलाई नै यस्तो हुँदो रहेछ, गरिबलाई नै यस्तो हुन्छ किन? गरिबलाई नै दिन दशा र दुःख पीडा किन हुन्छ? संसारमा पैसै त सबै ठुलो रहेछ भने जस्तो कहिलेकाहीँ लाग्ने, गरिबीकै कारणले गर्दाखेरि मान्छे मर्नुपर्ने, गरिबीकै कारणले गर्दाखेरि मान्छे भोक प्यास तिर्खै रहनुपर्ने, कति निष्ठुरी र कति अनौठो छ यो संसारको रीति पनि ज्यादै निर्मम र निर्दयी रहेछ। दर्शकवृन्द, यी परिवार, यी महिलाको आज हेर्नुहोस् त, यति सानो बच्चा जो दुधे बालक 2 वर्षको मात्रै भर्खरै हुँदैछ, आमा अचेत अवस्थामा बेडमा लडिरहेको छ, उपचार राम्रोसँग हुन सकिरहेको छैन, आइसियुमा राखेर उपचार गर्नुपर्ने तर नर्मल वार्डमा लडिरहेको छ अचेत अवस्थामा, जो पैसाको अभावले गर्दाखेरि धेरैजसो गरिबहरूको जिन्दगी मुफतमा खेर गइरहेको छ, खत्तम भइरहेको छ। दर्शकबिन, यो दर्दनाक भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर अनिवार्य गर्नुपर्छ, किनकि मानवताको नाताले पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। दर्शकवृन्द, ओह्रालो लागेको मृगलाई दैवले पनि खेद्छ भनेको यस्तै रहेछ। एकजना यस्तो एउटा पीडित भाइ आज तपाईँहरूमाझ म प्रस्तुत गर्दैछु, जो धरानको घोपा क्याम्पमा आफ्नो श्रीमतीको दर्दनाक अवस्थामा बिमारी परेर उपचार गर्न नसकिरहेको अवस्था छ। यो भाइलाई मैले चिनेको जानेको भाइ हो। सोधी खोजी गर्दाखेरि यो भाइ ठ्याक्कै हस्पिटलमा छु भनिसकेपछि के भयो कसो हो भन्दा सोद्धाखेरि यिनको श्रीमती चाहिँ ज्यादै दर्दनाक अवस्थामा पीडामा छ। र तपाईँहरूलाई हामीले स्क्रिनमा उहाँको अवस्था, पहिलाको अवस्था र अहिलेको अवस्था तपाईँहरू हेर्न सक्नुहुन्छ। यो यसरी बेडमा यस्तो बिजोग, कन्ता बिजोगमा मान्छे चिनै नसकिने अवस्थामा लडिरहेको छ, बोल्न सकिरहेको छैन, अचेत अवस्थामा लडिरहेको छ। यो भाइको अवस्था त्यस्तै आर्थिक दयनीय अवस्था छ। त के छ खास के भएको? म भाइ नवीन लिम्बू हुनुहुन्छ भाइ, उहाँको श्रीमती मिना लिम्बू जो आज धरान घोपा क्याम्प बिपीमा 28 नम्बर बेडमा लडिरहेको अवस्था छ। भाइ खास के भएको
हजुर, यो
तपाईँ श्रीमतीलाई?
उहाँलाई अब पहिले त्यस्तो व्यथा थियो होइन, उहाँको व्यथा त्यस्तो थियो। अब खाना पकाउँदाखेरि त्यो व्यथा यो ढल्ने व्यथा हो।
खास व्यथा चाहिँ कस्तो थियो?
अनि
ढल्ने व्यथा।
ढल्ने व्यथा थियो। अब खाना पकाउँदा पकाउँदै उहाँलाई ठ्याक्कै व्यथाले भेटेछ। व्यथाले भेट्दाखेरि उहाँको त्यो भाँडामा भात चलाउँदाखेरि ढल्केछ।
नहल्ने।
त्यो व्यथाले अब खाना पकाउँदा पकाउँदै खाना चलाउँदै गर्दा पनि चलाउँदा उहाँलाई ठ्याक्कै व्यथाले भेट्दा उहाँको अनुहार चाहिँ भाँडामा पऱ्यो।
भाँडा पर्यो।
हजुर,
कहाँ पो हुनुहुन्थ्यो त्यति बेला भाइ? घर कहाँ हो पहिलाको?
त्यतिखेर हामी माथि ताप्लेजुङ बस्थ्यौँ।
घरमै हुनुहुन्थ्यो त्यति बेला?
हजुर,
ए, अनि घरमा भएको अवस्थालाई तपाईँ चाहिँ कहाँ जानुभएको थियो त त्यति बेला?
म चाहिँ मासतिर पानी बनाउन गइरहेको थिएँ।
पानी बनाउन गइरहेको बेला घर आउँदाखेरि कस्तो अवस्थामा थियो तपाईँको श्रीमती?
पानी बनाएर आउँदाखेरि उहाँलाई अब होस अलि आएछ। होस आउँदाखेरि त्यहाँ बसिरहनु भएको थियो।
भात पकाउँदै भातमै अनुहार घोप्ट्यो।
हजुर,
घोप्टेपछि सबै भातले पोलेर सबै अनुहार त सबै चिन्दै नचिनिने खलापित्र भएको अवस्था रहेछ।
नचिनिने भएको। हजुर,
अनि तपाईँ आएपछि के छ, उहाँ होसमा आइसक्नु भएको थियो?
हल्का होसमा आउनुभएको थियो।
त्यसपछि उहाँले के बोल्ने, म यस्तो भएँ उस्तो भएँ भनेर भन्नुभयो कि भन्नु भएन?
होइन, बोल्न सक्नु भएन, सकेन बोल्नु।
बोल्नै सकेन। अनि तपाईँलाई अब त्यस्तो आफ्नो श्रीमती त्यस्तो अवस्थामा देखेर तपाईँले के गर्नुभयो त्यति बेला तत्कालै चाहिँ?
तत्कालै अब आफ्नो त को छ र होइन, उही गाउँघरको मान्छे बोलाएर अनि यताउता गरेर अहिले यो तल घोपासम्म लिएर आएको छौँ।
ए यो अनि सानो नानी पनि रहेछ, कति वर्षको नानी छ?
सानो नानी यो 2 पुरा 3 लाग्यो,
आमाको दुध खाँदै गरेको हो कि खाँदै गरेको अवस्था थियो है।
खाँदै गरेको त। हजुर,
अहिले भनेपछि बच्चा पनि बिजोग छ। दर्शकवृन्द, एकदमै बिजोगको अवस्था छ यो भाइ। यसले गर्दाखेरि यो भाइको बिजोग कसरी भयो भने आफ्नो श्रीमतीको बिजोग छ। श्रीमतीको बिजोग, श्रीमतीलाई उपचार गर्ने अवस्था के छ त? पैसा कति लाग्छ भनेको छ? कसरी उपचार भइरहेको छ यहाँ घोपा क्याम्पमा?
पैसा त थुप्रै नै लाग्छ, अब
अनुमानित कति लाग्छ भनेको छ डाक्टरले?
2-3 लाखसम्म लाग्छ।
3 लाख लाग्न सक्छ।
हजुर,
अहिलेसम्म कति खर्च भइसक्यो?
अहिले दबाई पानीको मात्र 28,000 भइरहेछ।
भइरहेछ। अब भोलि दिन पर दिन बेडको औषधिको उपचार दिन पर दिन बढेको बढेकै छ होइन।
हजुर हजुर
अब खास त यहाँ तल तराईमा काम गर्दै गरेको थियो नि त अब होइन, आफू त उमा कृषि फर्ममा काम गर्थ्यो, मलाई थाहा छ।
हजुर हजुर,
अनि 81 फेरि किन गएको त माथि पहाड?
यो 81 उहाँको त्यस्तो व्यथा होइन, अनि त्यस
काम नै बिमार थियो, छटपटाउने भटपटाउने होइन।
हजुर, अनि त्यो भएर हामी चाहिँ माथि गएको, माथि नै हो उहाँ त्यस्तो हुनु हो।
धामीले के छ, बिजुवाले फुक्यो,
धामीले गर्नुभयो तर सक्नु भएन।
सकेन है।
हजुर, धामीले त खै अब धामी उत्रिन्छ भन्छन्, तर खै धामी निकाल्न सक्नु भएन।
के भन्छ धामीले चाहिँ? धामी उत्रिन्छ भने किन नउतारे गरे त?
खै त्यो यस्तो सामानहरू सबै दिनुभएको छ, तर उयो यही व्यथाले समाएको छ।
भनेपछि अब कतिपय हुनसक्छ हाम्रो सामाजिक सांस्कृतिक एउटा आस्था विश्वासको कुरा पनि हुनसक्छ दर्शकवृन्द। तर यसो यो बिमारको प्रकृति हेर्दाखेरि छ्यारोग हो कि भन्ने हाम्रो अनुमान छ, किनकि चक्कर लागेर आँखा नदेखिकन जहाँ चाहिँ लड्यो त्यहीँ लडेको लडेकै हुने, पछि धेरै पछि होस आउने, जसो कारण मान्छेको धेरैको ज्यान पनि गएको छ। धन्न छालाहरू सबै डढ्यो तर ज्यान चाहिँ गएन,
हजुर, ज्यान चाहिँ गएन, हात पनि डढेछ।
हात पनि डढेको छ है।
हजुर,
त्यो पानीमा डुबेको थियो अथवा ठुलो भुब्रोमा थियो भने त मान्छे मर्थ्यो।
मर्थ्यो नि।
भात चाहिँ अब केही समयसम्म तातो रह्यो, त्यसपछि भात आफै पनि सेलायो र मान्छेको ज्यानसम्म बचेको छ।
हजुर,
अब यो बचाउनुपर्छ। के छ आर्थिक अवस्था, के छ?
आर्थिक अवस्था छैन, अब खै यसो सहयोगहरू अलिअलि
सरसहयोगहरू इष्टमित्रबाट सहयोग मागेर गरिरहेको छ।
सरसहयोग। हजुर हजुर,
के छ तपाईँलाई के सहयोग गर्नुपर्ने अवस्था छ या के छ?
सहयोग गर्नुपर्छ, सहयोग गर्नु पर्यो अब तपाईँहरूले होइन। सहयोग नगरे त मेरो त आस्था पनि छैन, केही छैन।
के छ श्रीमती त भन्नु न त, तमाम दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई तपाईँले भन्नुपर्दा के भन्नुहुन्छ?
सहयोग यसो अब सहयोग दिनुभयो भने त राम्रो हो। मेरो पनि आस्था केही छैन पनि, यसो सहयोग अलिअलि दिनुभयो भने त राम्रो हुने। अब श्रीमती बचाइदिनु पर्यो,
बचाइदिनु पर्यो तपाईँको श्रीमती। तमाम दर्शकवृन्दहरूले हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
यसो अब हल्का अलिअलि सहयोग दिनुभयो भने त राम्रो हुने। अब अहिले त ज्यान तलमाथि हुनसक्छ पनि, अनि सहयोग अलिअलि यसो दिनुभयो भने राम्रो हो।
सहयोग गरिदिनु पर्यो त दर्शकवृन्द।
हजुर, सहयोग।
अब यो भाइ वास्तवमा बोल्न पनि जान्दैन है, सोझो छ, मलाई थाहा छ।
हजुर
अब यस्तो बिजोग छ, अब बोलेर भन्दा पनि तस्बिर आफै बोल्छ भन्छ, तपाईँहरूलाई हामीले भिडियोमा हेरिरहनु भएको छ। यस्तो बिजोग अवस्था छ, जो हिजोको अवस्था, हिजो यिनको यो भाइको श्रीमती चाहिँ छोरा मान्छे जस्तो ठुल्ठुलो मुढा बोक्ने, हलो कुदालो गर्न सक्ने त्यस्तो तगडा मान्छे आज बेडमा लडिरहेको देख्दाखेरि ज्यादै दुःखदायी अवस्था छ। र तमाम दर्शकवृन्द प्लिज यो भिडियो सेयर गर्नुहोस्, आफूले सहेको सहयोग गर्नुहोस् र हामी पनि आफ्नो तर्फबाट सहयोग गर्छौँ। भाइको यो अवस्था हामीले यतिकै आँखा चिम्लेर बस्न मिल्दैन मानवताको हिसाबले। र एउटा सानो बच्चा छ, त्योभन्दा सानो बच्चाको बिजोग छ। त सम्पूर्ण दर्शकवृन्दलाई सहयोगको लागि यी भाइले तपाईँलाई अपिल गरिरहेको छ। भलै यो भाइ बोल्न आउँदैन, बोल्न जान्दैन, तर त्यसको मतलब उसको भित्री हृदयबाट सहयोगको अपिल गरिरहेको छ। यसलाई सकारात्मक लिइदिनुहोस् र सहयोग गरिदिनुहोस् भन्दै म प्रस्तुत कुशल किराँती न्युजेल हुन्छु। नमस्कार।